उठ्नु भएर हामीले पनि एक दुईटा टुक्का निकालिदिनु हुन्छ कि छैन भाउजू?
किन हुन्न?
कि रानी सम्पिदिए यो मेरो जवानी, लक्ष्मीले टेकेर पाइलो भयो। ओहो
नसकिने भयो क्या।
ल्याए आमा जी सम्झाउ आमा बुहारी रानीलाई।
लक्ष्मीले टेकेको पाइलो हेर
सम्बन्ध हाम्रो कहिले।
होइन त्यहाँ यहाँ त्यो दुईजना टेकेर चाहिँ यसो घुमाएर चाहिँ
थालु तालो अगाडि आउनु, थालु तालो अगाडि आउनु। खोइ अम्खरा पानी, खोइ अम्खरा जल छैन, खोइ अम्खरा जल छैन, केही मेसेज पाउने
पानी खै
नारायण भइर आएको होइन।
जना
हजुर।
आइज यहाँ आइज क्या अहिले।
दुईटा मामा माइतीलाई घुम्थ्यो होला नि।
अगाडि अगाडि सर
यहाँ आउँथ्यो तिमीहरू त अघितिर
हो त्यसो तुरुन्तै फर्क
अघि मुख फर्कन
गयो ढिला भयो गयो पठाइ। हो त्यसो गरेर हो सिधा अगाडि।
ल घुम भान्जे के अरे छोरी नातिनी
अनि यताबाट घुमाउनु ल। यसो तुरुक तुरुक पारेर घुमा है। जल छोड्दै छोड्दै घुमा, जल तुरुको पार्दै घुमा, त्यसरी घुमा है।
थोरै पानी
वरिपरि घुमाउँदैछ।
त्यसरी तँलाई हुन्छ
यहाँ छ तिन फेरि घुम हुन्छ हुन्छ भयो कति फेरि दुःख दिने होइन।
भयो एकपटक
ल ल ल
हुन्छ भयो। ल अब राख,
हो त्यहीँ राख,
ल भयो
अब राख न, ल अब राख।
राख दे
एकचोटि घुम
तिन भयो, तिन बनाऊ है।
र
ल।
ल भयो।
अब क्यारी त
औ त्यो जलाउनु त्यसलाई ल, त्यसलाई बत्ती जलाउनु ल।
हो त्यहीँ राख पानी। अब त्यहाँ सलैले गर्ने
त्यो पुरैमा जलाउनु, अब घुमाउने है।
ल है।
तिम्रो समात्यो
है।
हो त नि, उसले नि त देखिन्छ नि
त्यसो बस स्याबास हो, अनेक भयो।
उताबाट
देऊ।
हो
अब उता पुग्ने, उता पुग्ने।
हो त्यहाँ फेरि घुमाइदेऊ तिन फेरि
ल ल फेरि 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 तिन फेरि हो का
फेरि घुमाउनु।
ल अब भयो र
त्यसै आएर
फेरि त्यस्तै गरेर
ल
त्यसै आएर भान्जीलाई दिए अझै फेरि दिएर हुन्छ। ल ल अब घुम।
ल भाइ, त्यसलाई त्यसलाई घोप्टी पार,
ल अब यता ल्याएर घप्प घोप्ट्याउ है निमा है घप्प मारेर घोप्ट्याएर निमा है।
त्यहाँ अघि मुख ल्याएर घोप्टो पार घप्प त्यो कलश काँडा घोप्टो पार त्यो।
घप्प पारिदिनु घप्प, बस हो भयो।
हो भयो
अब टिको लागि
उही उम्मिएका हुन्न त। तिमीले नि मामा माइजूलाई दिएको लागि
बुहारीले ल्याएको यसले ल्याएको
भान्जीले लगाइदियो तिमीले टिका
ल तिम उसले टिका लगाइदिने अब।
हजुर लगाइदिनु भयो।
लगाइदियो।
बहिनीले लाउनु कि दाइलाई लाउनुहुन्छ? आजको त्यो साइत हो नि।
ल सुरु गर्छु। सम्पूर्णमा नमस्कार। मान्छेको जन्मेदेखि अन्तिम स्टेजसम्म विभिन्न किसिमका घटनाक्रमहरूलाई क्रमिक रूपमा पुरा गर्दै जाने क्रममा 2074 मङ्सिर 19 गते वैवाहिक जीवनमा बाँधिन पुगेको कुराबाट म आफूलाई निकै भाग्यमान र गर्व महसुस भएको अनुभव गरेको छु। यस प्रक्रियामा विभिन्न तवरबाट सुझाव, सल्लाह र कामप्रति एकदम जिम्मेवारी तरिकाबाट लागेर विवाहलाई एउटा सुखमय र सुख शान्ति र एउटा उल्लासमय वातावरणमा सम्पन्न गर्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण मेरा आफन्तजनहरू, शुभेच्छकहरू, साथीहरू र मलाई विभिन्न तरिकाबाट विभिन्न किसिमका सञ्चार माध्यमबाट बधाई तथा शुभकामना दिएका सम्पूर्ण साथीहरूलाई बिहेमा जुन किसिमको साथ र सहयोग र एउटा किसिमको एउटा सौहार्दपूर्ण वातावरण सिर्जना गर्नुभयो त्यसमा म सम्पूर्णमा धन्यवाद भन्न चाहन्छु। र यस स्टेजमासम्म ल्याउनको लागि विशेषभन्दा विशेष महत्त्वपूर्ण भूमिका खेल्नुभएका हाम्रो प्रिय अङ्कल जगन्नाथ आचार्य र आन्टी पार्वती आचार्यलाई म मेरो व्यक्तिगत तर्फबाट र मेरो सम्पूर्ण परिवारको तर्फबाट उहाँलाई धेरै धेरै प्रणाम र कदर गर्न चाहन्छु। किन भन्दा यो एउटा किसिमको एउटा विशेष किसिमको अवसर सिर्जना गर्नुभयो। पक्कै पनि यस अवसरले मेरो जिन्दगीमा विभिन्न खालका नयाँ नयाँ ऊर्जा र कोपिलाहरू, नयाँ नयाँ किसिमका विचारहरू सिर्जना गरेर मेरो लाइफलाई एउटा किसिमको भिजनका साथ एउटा अप्टिमम पोइन्टमा र एउटा किसिमको छुट्टै खालको वातावरण सिर्जना गरी लाइफलाई एउटा उल्लासमय वातावरण र एउटा आनन्ददायी किसिमको रोल खेल्नमा उहाँहरूको भूमिका एकदम महत्त्वपूर्ण रह्यो। उहाँलाई म विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। र यस क्रममा आफन्तजनहरूमा जुन किसिमका कमी कमजोरीहरू भए त्यसलाई सम्पूर्णले चाहिँ माफ गरिदिनु होला र जति किसिमका सहयोगहरू सौहार्दपूर्ण वातावरण सम्पन्न भयो र सम्पूर्णमा चाहिँ मेरो तर्फबाट सम्पूर्णमा हार्दिक धन्यवाद भन्न चाहन्छु। हस्,
भाउजूले सबैलाई चाहिँ
हाँस हाँस
हजुर
भन्नु पर्यो उहाँले
भन्छु भन भन न
भन्नु न,
दिन पऱ्यो क्या त्यस्तरी होइन, त्यस्तो
दिनु पर्यो नि त अब कहाँ।
भिडियो एडिट हुन्छ होइन।
कहाँ हुन्छ,
यसरी सबैजना आउनुभयो, सहयोग गर्नुभयो, सबैलाई धन्यवाद भन्ने हो।
सहयोग गर्नु त्यो जानी चिन्न सक्दैन भन।
अब सकियो भने नजाने भए पो सिकाउनु पर्ने हुनुहुन्थ्यो।
हो त भन भन
ल छिटो यहाँ मेमोरी खाली बेकारमा रेकर्डिङमा
दिन पऱ्यो क्या, कस्तो कुरा
पहिला नमस्कार भनेर भन न।
भन्नु न, भन्नु
लाठी छिन्कै नि
होइन
के को लाठी बाठे बनाइहाल्छु नि मैले
लाठी होइन कहीँ बाटी छन्। ल त छिटो यहाँ
होइन।
भयो
के
ल
ल
जति छोटो
भोलि
होइन, सुन्नु न
शब्द एक दुई शब्द भयो भने
भन कि यता अगाडि
भाउजू,
महत्त्वपूर्ण हुन्छ कि।
एउटा मेमोरी राख्ने चिज हो होइन।
भाउजू सुन्नु न, सबैलाई धन्यवाद, दुईवटा शब्द मात्रै बोलिदिनु न, एउटा प्रक्रिया हो।
ओके,
फेरि अब शिव हामीलाई नि त हेर्ने बेला त शिव
विशेष धन्यवाद भन्ने भयो कसैलाई,
त्यो घुम्टो वारेर
दाई मात्र बोल्यो किन भाउजू बोल्नु भएन भन्ने
धेरै भन्न पर्दैन क्या।
है
हुन्छ कि, हेर्ने बेला नि अब
भन भन
यो वारेर लाज नमानिकन
अरूले हेर्ने बेला नि टाठी रहेछन् भन्ने त्यो मेसेज जान्छ नि
ल भन भन यता फर्केर
भोलि
त।
नमस्कार
भोलि भोलि गएर आफैले हेर्ने चिज हो नि त।
वामपन्थीहरू भएर यस्तो गर्नुहुन्छ।
हो, आफैले हेर्ने हो कि म थोरै बोले भए, थोरै बोल्न
भोलि आफैले हेर्ने चिज हो।
भनिदिन्छ
पा भए बोल्दै दिन्छु।
मैले खिचेर लगेर जाने त होइन, मैले बनाएर दिने हो।
ल भाउजू,
हो त नि।
बुढेसकालमा थाहा हुन्छ कि
फेरि
भाउजू प्लिज न,
केही बोल्छ हुन्छ क्या,
टु सेन्टेन्स क्या, दुईवटा सेन्टेन्स मात्रै प्लिज।
नलजाउनु के
ल
सबैले फेरि बोल्नुहोस् न बोल्नु।
नमस्कार भनेर भन।
भोलि गएर होइन
ल ल ल
ल ल ल,
आफूले हेर्ने चिज एउटा मेमोरी राख्ने
यता हेर्छियो न, ल
कहाँ हुन्छ त
चिज हो।
ल
ल त छिटो गर्नु के,
मेरो बुढीले त्यस्तो कहाँ हुन्छ, यस्तो दिनुपर्छ यार।
हजुर
नलजाउनु के अब जमानामा आएर।
नलजाउनु ल, त्यहाँ तपाईँ त्यत्रो
केही भने हुन्छ क्या, केही शब्द
ल
क्या तपाईँ त्यत्रो प्रोफेसनल मान्छे अनि
मैले जे भने त्यही भने हुन्छ, जे भने त्यही भने हुन्छ क्या।
त्यत्रो चाहिँ एकदम पावरफुल मान्छे नबोल्ने मान्छे के होला
प्रोफेसनल मान्छे अनि कहाँ अहिले
उहाँ 4 बजेदेखि के अरे बिहान 10 बजेदेखि 4 बजीसम्म कराउन सकिने होइन, यहाँ नसकिने हुन्छ।
अफिसमा
त्यो त्यसरी बोल्ने होइन। ल भाउजू प्लिज न प्लिज, यता फेरि समस्या छ, म जानु खोज्नु भएको छ कि
ए
यति रिक्वेस्ट गर्नुपर्ने।
एउटा प्रक्रिया हो क्या,
विवाह एकदम राम्रो, आनन्ददायी र एकदम शान्तिपूर्ण तरिकाबाट सम्पन्न भयो।
खुसी लाग्यो भन्दैन, के गर्नु?
एकदम खुसी लागेको छ।
यहाँसम्म ल्याउनका लागि सम्पूर्णको सहयोगहरूप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु भन्नुभयो। सकिहाल्यो, धेरै त भन्नै पर्दैन।
ल।
ल भयो।